Namaste to everyone.
नमस्ते।
It's myself, Tara Chandra Yogi, an English teacher and Nelta Banke executive member from Rapti Sonari Saraswati Secondary School. We have usually leisure periods, and during the leisure periods, we discuss over some of the issues which are related with teaching and learning activities. Education is one of the important source of getting information, knowledge, and to empower ourselves. That's why we usually discuss over such issues. Today we are going to talk about some of the problems that can be seen in smaller classes like primary level or pre-primary levels. We usually talk in Nepal English, but today we are deciding to talk in Nepali. With me, Mr. Setiram Gosai, one of the very eminent figure of this area and one of the teachers of my school. We are from the same school, is here. I would like to welcome him, Mr. Setiram sir.
Thank you. नमस्ते सर, नमस्ते।
Today we will talk in Nepali. Let's start our questions, and I hope these questions and answer will help to remove the problems during the teaching in pre-primary classes. I see that students and teachers both are struggling in pre-primary classes, I mean in grade teachings. So this very short discussion will be more helpful. I hope so. Let's start from Nepali. सबैलाई हार्दिक स्वागत छ। अनि मसँग सेतिराम गोसाइजी हुनुहुन्छ। आज चाहिँ हामी नेपालीमै यो कुराकानी गर्दैछौँ। हामीले के देखेका छौँ भने ससाना क्लासहरूमा जहाँ एकदेखि तिनसम्म भनौँ प्री प्राइमरीमा ससाना बच्चाहरू आएका हुन्छन्, बच्चाहरू अबोध हुन्छन्, उनीहरू छिप्पिएका पनि हुँदैनन्, परिपक्व हुँदैनन्। त्यही भएर अब त्यो सानो क्लासलाई ह्यान्डल गर्न मलाई लाग्छ कि अरू ठुलो क्लासभन्दा धेरै गाह्रो नै हुन्छ। त त्यो विषयमा हामीले देखेका, भोगेका, हामीले पत्ता पाएका कुराहरूमा आज हामी छलफल गर्नेछौँ। मलाई आशा छ भर्खरै पढाउन थालेका शिक्षकहरू र पढाउँदै गरेका शिक्षकहरू सबै साथीहरूले सुन्नुभयो भने उहाँलाई यो केही हदसम्म, केही सीमासम्म उहाँका कक्षा कोठाभित्र रहेका समस्याहरूलाई हल गर्न मिल्छ कि र हाम्रा अबोध बालबालिकाले राम्रो संरक्षण, राम्रो मार्गदर्शन पाउँछन् कि हाम्रा ती शिक्षकबाट। भोलिका पिलर हुन्, भोलिका राष्ट्र निर्माता हुन् हाम्रा विद्यार्थी, चाहे जुनसुकै भेषका हुन्, जुनसुकै भाषाका हुन्, जुनसुकै वर्गका हुन्, हाम्रो लागि सबै विद्यार्थी हुन्, सिकारु हुन् र भोलिका कर्णधार हुन्। मैले सरलाई यो विषयमा भनिसकेको अवस्था छ। केही प्रश्न सरसँग गर्न चाहन्छु। आशा छ सरले बुझ्ने गरी सबैलाई जवाब दिनुहोला। सर, जस्तै हाम्रो मानौँ अलि क्लासलाई हामीले यसरी बाँड्न सक्यौँ, नर्सरीदेखि एलकेजीसम्म एउटा चाहिँ हामी क्लास विभाजन गरौँ, अनि युकेजीदेखि वानसम्मको एउटा गरौँ र वानदेखि थ्रीसम्मलाई चाहिँ हामीले एउटा विभागमा राख्यौँ है त। मानौँ नर्सरीदेखि यु एलकेजीसम्म कक्षाका केही समस्याहरूको बारेमा पहिला हामी छलफल गर्छौँ। नर्सरीमा भर्ना हुन आएका बच्चाहरूलाई हामी प्ले ग्रुप पनि भन्छौँ, होइन? बच्चाहरू हुन्छन्। ती बच्चाहरू अब खास गरी बोर्डिङ स्कुलमा हुन्छन्, यो स्कुलमा, हाम्रो स्कुलमा पनि होला, सरकारीमा पनि होला, कम्युनिटीमा स्कुलमा पनि होला। कति उमेरसम्मका बच्चाहरू चाहिँ नर्सरीदेखि एलकेजीसम्ममा भर्ना हुने गर्न आउँछन् सर? के छ, कतिसम्मका उमेरका हुन्छन् होला ती बच्चाहरू?
धन्यवाद सर। सरको प्रश्न साह्रै सान्दर्भिक छ र अहिले विद्यार्थीहरूलाई खास गरिकन हाम्रो राष्ट्रिय शिक्षा प्रणालीले 3 वर्ष पुगिसकेपछि बल्ल बाल विकास कक्षामा भर्ना गर्ने किसिमको एउटा सेड्युल बनाएको छ र तर अभिभावकहरूको यति छिट्टो छिट्टो आफ्नो बालबच्चालाई पढाउने मानसिकता हुन्छ कि उनीहरूको उमेरै, विद्यालय भर्ना गर्ने उमेरै नपुगेर पनि कतिपय बालबालिकाहरूलाई विद्यालयमा ल्याएको देखिन्छ। र अझ प्राइभेट स्कुलहरूको त के देखिन्छ भने आमा गर्भवती भएपछि विद्यालयहरू त्यो परिवारसँग सम्पर्कमा जान थाल्नुहुन्छ र बच्चा जन्मेपछि त्यसको रेकर्ड बनाउन थाल्नुहुन्छ र त्यसपछि त्यसको उमेर पुग्दा नपुग्दै उसलाई चाहिँ विद्यालयसम्म ल्याउने प्रतिस्पर्धा पनि चलेको छ। तर त्यसरी बालबालिकाहरूको शारीरिक मानसिक विकास नभइकन हतारोमा विद्यालयभित्र प्रवेश गराउनु या विद्यालय भर्ना गर्नु उनीहरूको शारीरिक, मानसिक र भावनात्मक हरेक हिसाबले पनि राम्रो मानिँदैन। बालबालिकाहरूको विद्यालयमा आउने एउटा निश्चित उमेर हुन्छ, त्यो उमेरपछि मात्र भर्ना गर्नुपर्ने हुन्छ। र खास गरिकन प्री प्राइमरी क्लासेस अन्तर्गत nursery, LKG, UKG, lower kindergarten, upper kindergarten, nursery यी चाहिँ अत्यन्त संवेदनशील शिक्षाविदहरूले संवेदनशील तरिकाले विश्वका एकदमै सक्षम शिक्षाविदहरूले विकास गरेका प्रणाली अन्तर्गत यिनीहरू पर्दछन्। र खास गरिकन बालबालिकाहरूलाई साना कक्षाहरूमा पढाउनुभन्दा पनि उनीहरूलाई विद्यालयमा आउने बानी बसाल्नको लागि ध्यान दिन आवश्यक छ। हाम्रो सरकारी स्कुलतर्फ, सामुदायिक विद्यालयतर्फ बाल विकास भनिएको छ। बालबालिकालाई पढाउने कुरा गरिएको छैन, त्यहाँ विकासको कुरा गरिएको छ। विद्यालयमा ल्याइसकेपछि उनीहरूलाई विकास गराउने हो। शारीरिक विकास, मानसिक विकास, संवेदनात्मक विकास, यी सबै कुराले विकसित गराइसकेपछि अनि पढाउन सुरुवात गर्नुपर्ने हुन्छ। र सबभन्दा पहिले परिवारको एउटा इन्भाइरोमेन्टमा बालबालिकाहरू जन्मिन्छन् र हुर्किन्छन् र त्यो इन्भाइरोमेन्टबाट उनीहरू अलिकति विद्यालयको र परिवारको इन्भाइरोमेन्ट अथवा वातावरण अलिक फरक हुन्छ। फरक वातावरणबाट फरक वातावरणमा जानुपर्दा उनीहरूलाई असहजता महसुस हुन्छ नै। तर त्यसो भए तापनि सक्षम अभिभावक, संवेदनशील टिचरहरू सबै मिलेर उनीहरूलाई यस्तो किसिमको फिलिङ नहोस् कि मेरो परिवार र मेरो विद्यालय भनेको फरक चिज हो र ती दुई ठाउँको ज्यादा चाहिँ फरक अथवा अन्तर त्यहाँभित्रको वातावरणमा अन्तर नहुने गरिकन म्यानेजमेन्ट गर्न सक्यो भने बालबालिका विद्यालयप्रतिको सकारात्मक धारणा विकास हुन्छ र मेरो परिवार, मेरो घर र विद्यालय भनेको उस्तै चिज हो भन्ने किसिमले हामीले उनीहरूलाई महसुस गराउन सक्यौँ भने उनीहरूको शारीरिक विकास, मानसिक विकास, संवेदनात्मक विकास, यी सबै विकासलाई मद्दत पुग्छ र विकासको साथसाथै हामीले अब पढाइ लेखाइतिर प्रवेश गराउनु पर्ने हुन्छ। अहिले शिक्षा क्षेत्रमा धेरै प्रयोगहरू भएका छन्, धेरै अभ्यासहरू भएका छन्, धेरै मोडर्न टेक्नोलोजीहरू को पनि विकास भएको छ र तिनीहरूको प्रयोग गर्दै बालबालिकाहरूलाई विद्यालयप्रति, विद्यालय परिवारप्रति, शिक्षकप्रति, विद्यालयको वातावरणप्रति क्रमशः आकर्षित गर्दै लैजानुपर्छ र त्यसरी उनीहरूको मानसिकता विद्यालयप्रति सकारात्मक भयो भने दोस्रो चरणमा सिकाइका प्रक्रियाहरू सुरु गर्नुपर्दछ।
सरलाई राम्रो कुरा भन्नुभयो। अनि हाम्रो प्रश्न थियो बच्चाहरू अनि कति उमेरमा चाहिँ नर्सरी क्लासमा, शिशु क्लासमा भर्ना गर्नुपर्ने हो, के छ, सर्वसाधारणलाई जानकारी गराइदिनुहुन्छ कि भनेर। सरले के पनि भन्नुभयो भनेदेखि आजकल हुन त बच्चाको उमेर पुग्या हुन्न, अब सरकारी बोर्डिङ स्कुल अब किनभने त्यो अलि अब भन्दाखेरि अप्ठ्यारो लाग्ला, अहिले प्रतिस्पर्धा छ, अनि जति धेरै विद्यार्थी भयो त्यति राम्रो स्कुल चल्ला, त्यति कमाइ होला भनेर उनीहरू पहिले नै बुक गर्न घर पुगिहाल्छन्। जे जस्तो भए पनि अब त्यतातिर के देखियो भने हुन्छ एकतिर आमाबालाई पनि खास गरी बाबाभन्दा पनि आमालाई पनि अब बच्चा सानो बच्चालाई घरमा राख्दा अलिक झ्याउ मान्ने, किनभने अब दिशा गर्छ, पिसाब गर्छ, हल्ला गर्छ, अनि यताउता जान पाइएन। अब सानै सानै उमेरमा स्कुलमा पठाइदिएपछि अब स्कुलमै अब त्यो दिसा पिसाब गर्ने पनि व्यवस्था भइहाल्छ, मास्टरहरूले हेरिदिन्छन् भन्ने मानसिकताले पनि होला सानै उमेरमा चाहिँ उनीहरूले पठाइदिन्छन् स्कुलमा, जबकि त्यो 3 वर्ष चाहिँ पुरा हुनुपर्छ, होइन सर?
हजुर, 3 वर्ष पुरा गरिसकेपछि 3 वर्षसम्म रहनुपर्छ घरमा परिवारमा।
अनि अर्को प्रश्न जस्तै अब बच्चा त स्कुलमा आयो होइन, आइसकेपछि अब त्यसको जिम्मा जस्तै बच्चालाई स्याहार्नु भनेको त अलिक गाह्रै कुरा हो, उसले दिशा गर्ला, पिसाब गर्ला, सिँगान गर्ला, कहिले बिरामी पर्ला होइन, अब राम्रै अब हिँड्न पनि नसक्ने लोट्लान्, त धेरै कुराहरू हुनेछन् त विद्यालयभित्र सुरक्षाका कुराहरू होलान् होइन। त विद्यार्थी चाहिँ विद्यालयमा आइसकेपछि त्यो हामी नर्सरी र एलकेजीसम्मको विद्यार्थीको बारेमा कुरा गरिरहेछौँ, हामीसँग 9 मिनट गइसकेछ। अनि मा छोटकरीमा भनिदिनुहोस् त, कस्ता खालका समस्याहरू शिक्षकले बेहोर्नुपर्छ होला विद्यार्थीको लागि, अथवा कस्तो खालको अप्ठ्यारो परिस्थिति हुन्छ होला शिक्षक र शिक्षिकालाई अथवा शिक्षकलाई त्यो सानो बच्चा हेर्दाखेरि कस्ता कस्ता कुराहरू हुन घट्न सक्छन्, कस्ता कुराबाट त्यो बच्चा शिक्षक सचेत हुनुपर्छ भन्ने कुरामा केही दुई चार शब्द भनिदिनुहोस् त सर।
धन्यवाद सर। सर्वप्रथम त म के भन्न चाहन्छु भने विद्यालयमा 3 वर्षपछि विद्यालयमा ल्याउने एउटा हाम्रो अहिलेको प्रावधान भए तापनि खास गरिकन 3 वर्षको बालबालिकाले आफूलाई सुरक्षित राख्न सक्ने अवस्था हुँदैन। उनीहरू शारीरिक रूपमा र मानसिक रूपमा निकै कमजोर हुन्छन्। उनको रेखदेखको लागि विशेष किसिमको व्यवस्था गर्न जरुरी हुन्छ। अब परिवारमा आमा बुवा बाजे बजे परिवारको एउटा सदस्य, एउटा बच्चाको लागि एउटा सदस्य इन्भल्भमेन्ट भइरहेको अवस्था हुन्छ र विद्यालयमा आइसकेपछि त्यो विद्यार्थीहरूको सङ्ख्या बढ्न जान्छ। विद्यार्थीको सङ्ख्या बढ्दाखेरि प्रत्येक बच्चाको लागि प्रत्येक किसिमको केयर, प्रत्येक किसिमको रेखदेख र प्रत्येक किसिमको स्याहार सम्हारको आवश्यकता पर्दछ। त्यसैले नर्सरी कक्षाहरूमा पढाउने, बाल विकासमा पढाउने जो शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी मदर टिचर भन्ने गरिन्छ। बालबालिकाहरू मदरको हातबाट टिचरको हातमा आउँदाखेरि उहाँहरूले चाहिँ नर्सरी कक्षामा या पहिले बालबालिकाहरू विद्यालयमा प्रवेश गर्दै गर्दा मदरले परिवारमा जुन किसिमले ट्रिटमेन्ट गर्नुहुन्छ, जुन किसिमले व्यवहार गर्नुहुन्छ, त्यही किसिमको व्यवहार उनीहरूलाई गर्न जरुरी हुन्छ। किनकि पढाउने लेखाउने भन्ने कुरा सेकेन्डरी कुरा हो। सबभन्दा पहिले उनीहरूको सुरक्षाको कुरा आयो। उनीहरू स्वयं आफै पनि ट्रबलसम हुन्छन्, समस्याग्रस्त उमेर हो र यो समस्याग्रस्त उमेरमा उनीहरूले आफैले विभिन्न किसिमका समस्याहरू सिर्जना गर्ने, लोट्न सक्ने, लड्न सक्ने, हिँड्न नसक्ने, हिँड्दा हिँड्दै लोट्ने, चोटपटक लगाउने, केही कुराहरू मुखमा हाल्ने, आफै व्यक्तिगत पनि उनीहरू समस्या सिर्जना गर्न सक्छन्।
केही कुराहरू मुखमा हाल्ने,
त त्यसको साथसाथै के हुन्छ भने अब त्यहाँ धेरै बालबालिकाहरू जम्मा हुन्छन्। यद्यपि 40-50 जनालाई एउटै ठाउँमा राखेर एउटा शिक्षिकाले पढाउनु पर्ने अवस्था छ। त्यसैले समस्याको कुरा गर्ने हो भने बाल विकास अथवा नर्सरी कक्षाहरूमा समस्याका चाम हुन्छन् र ती सबै बालबालिकाहरूको एउटा किसिमको अभिभावकको रूपमा रहेर तिनीहरूको सुरक्षा गरेर तिनलाई दिनभरिमा विद्यालयभित्र उनीहरूलाई सुरक्षित राख्नु नै सबैभन्दा ठुलो च्यालेन्जको कुरा हो। त्यसरी सुरक्षित राख्नु को साथसाथै उनीहरूलाई केही कुरा सिकाउनु पर्ने पनि हुन्छ। अभिभावकहरूका चाहना आवश्यकताहरू अत्यन्तै तीव्र छन् र मेरो बालबालिकाले यति दिन स्कुल आएर पनि केही सिकेन भनेर केही दिनपछि चाहिँ विद्यार्थीहरूको अभिभावकहरूले गुनासो गर्न थाल्नुहुन्छ। र त्यसको साथसाथै अब पहिलो कुरा सुरक्षा हो। टिचरको धेरैजसो समय उनीहरूको सुरक्षा, उनीहरूको रक्षा र उनीहरूको प्रोटेक्सनमै गइजान्छ र त्यसैले पढाउनको लागि उहाँहरूलाई समय पनि त्यति नहुन सक्छ। त्यसैले अब विशेष गरी विद्यालयको म्यानेजमेन्टले अथवा त्यहाँको व्यवस्थापनले के कुरा विचार गर्नुपर्छ भने बाल विकास जस्ता कक्षाहरूमा, नर्सरी कक्षाहरूमा धेरै बालबालिकाहरू एउटा कक्षामा राखेर एउटा टिचरलाई जिम्मा दिएर उनीहरूको संरक्षण गर्नमा समस्या हुने, त्यसपछि केही कुरा सिकाउनमा, सामान्य कुराहरू सिकाउनमा पनि समस्या हुने भएको हुनाले एक टिचर बराबर 10 जना जति विद्यार्थीलाई एउटा टिचरले राम्रोसँग डिल गर्न सक्छ। ठुलो कक्षामा अब हाम्रो राष्ट्रिय शिक्षा प्रणालीमा 30-40 भने पनि सानो कक्षाहरूमा बढीमा 10 जना बालबच्चाहरूलाई एउटा टिचरले राम्रोसँग ह्यान्डल गर्न सक्छ। तर हाम्रा विद्यालयका भौतिक आर्थिक सबै समस्या, दरबन्दीका समस्या आदिले गर्दा र निजी स्कुलहरूले एउटा कम लगानीमा धेरै बेनिफिट लिने मनसायले धेरै विद्यार्थीहरूलाई एउटा कक्षामा राखिदिने र एउटा टिचरलाई त्यहाँ खटाइदिने भएको हुनाले बेला बेलामा हामी समस्याहरू आएको सुन्छौँ, देख्छौँ। त यसको लागि सबभन्दा विद्यालयको जुन प्रशासन व्यवस्थापन छ त्यसले एउटा टिचरलाई धेरै बालबालिकाहरूको बोझ बोकाएर उसलाई उसको क्षमताभन्दा बाहिरको काम गर्न लगाएर उसलाई बाध्य पार्नु उपयुक्त हुँदैन। किनभने टिचरको पनि एउटा लिमिटेड क्यापासिटी हुन्छ, उनीहरूलाई डिल गर्नुपर्छ। उनका मागहरू, उनका आवश्यकताहरू, उनका चाहनाहरू फरक फरक हुन्छन्। साना बालबालिका जिद्दी गर्ने स्वभाव हुन्छ, घर परिवारमा जस्तो किसिमले बाआमालाई उनीहरूले सताउँछन्, दुःख दिन्छन्, विभिन्न मागहरू राख्छन्, त्यसरी नै बिस्तारै स्कुलमा पनि त्यो किसिमको उनीहरूले समस्याहरू सिर्जना गर्छन्।
हो।
कहिलेकाहीँ आपसमा लडाइँ गर्ने, त्यसपछि फाइटिङ गरेर
खानेकुराहरू पनि
खानेकुराहरू एकले अर्काको खानेकुरा खोसेर खाइदिने, सिसा कलम, ज्यामिति बक्सका औजारहरू, यस्ता यस्ता चिजहरूले अरू बच्चाहरूलाई चोटपटक लगाउने, एक्सिडेन्टहरू गरिदिने, यस्ता किसिमका समस्याहरू पनि हुन्छन्।
घोप्टाइदिने,
त्यसैले सर्वप्रथम त ती सबै कुराहरूबाट बालबालिकालाई संरक्षण गर्नु मुख्य कुरा आयो।
हजुर।
मुख्य जिम्मेवारी हुन्छ शिक्षकको र त्यसपछि तिनीहरूलाई क्रमशः नजान्निदो ढङ्गले गीतको माध्यमबाट, कविताको माध्यमबाट, विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू, शैक्षिक सामग्रीहरूको प्रयोग गरेर, लर्निङ पोर्टलहरूको प्रयोग गरेर उनीहरूलाई क्रमशः विषयवस्तुतिर पनि आकर्षित गर्नुपर्ने हुन्छ सर।
हजुर। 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 सर धन्यवाद। सरलाई चाहिँ अब सरले धेरै कुराहरू उठाउनुभयो अहिलेको कुरामा, जस्तै सुरक्षाका कुरा उठाउनुभयो, ठिक हो, एकदम राम्रो कुरा हो। मानौँ अब यस्तो नहोस्, एउटा बच्चा स्कुलमा पढ्दै थियो, त्यसलाई अनि पढ्दै थियो, अनि त्यस बेला चाहिँ पढ्दै थियो, अनि त्यसपछि एउटा बच्चा चाहिँ उसमा परेको, एक्सिडेन्टमा परेको। जस्तै बच्चा पढ्दै पढ्दै थियो, अचानक चाहिँ त्यो उसले पेन्सिल केही मुखमा हाल्यो अनि घाँटीमा अड्केर मऱ्यो। मरिसकेपछि अब स्कुलमा त बबाल भयो। अनि यसको आस्की आमा रुँदै आइन्, रुँदै के भन्दिन्, मैले मेरो छोरालाई पढ्ने भनेर पठाएको, मेरो बच्चाको ज्यान जाने भए म यहाँ किन पठाउँदा भन्दै उसले सत्त सराप दिँदै गई। अब यहाँनिर यो घटनाबाट अब स्कुललाई क्षति भयो, राष्ट्रलाई पनि क्षति भयो, एउटा होनहार भोलिको कर्णधार गयो। तर यहाँ कसको गल्ती के गल्ती भन्नुभन्दा पनि यो संवेदनशील कार्य रहेछ त, बच्चाहरूलाई पढाउने हो कि उसको सुरक्षा गर्ने हो कि भन्ने कुरा हुन्छन्। अब म यहाँ के भन्न चाहन्छु भने पढाइको बारेमा मात्रै कुरा गर्ने हो भने पनि अलिकति नर्सरीदेखि एलकेजीसम्मको बच्चाले अनि सबै आफैले हातले लेख्न पनि सक्दैन होइन, त्यसलाई चाहिँ होमवर्क दिने गरिन्छ। अब त्यो प्रायः जसो के देखिन्छ भने भोलि आउँदा अर्को कपी ल्या हुन्छ, अर्को दिन अर्को कपी ल्या हुन्छ, कहिले उसले होमवर्क गरे हुन्न, कहिले ऊ भोकै आइगया हुन्छ। भनेपछि यहाँ सरले अभिभावकको चाहिँ आफ्नो दायित्व निर्वाह गरेको पाउनु भयो कि नै, अभिभावकले के कसो गर्नुपर्ने थियो बच्चाहरूको राम्रो शिक्षणका सिकाइको लागि भन्ने कुरामा धेरै समय छैन, 5 मिनटभित्र सरले केही यस्तो केही टिप्सहरू केही कुरा राख्नुहुन्छ कि अभिभावकको भूमिका, विद्यार्थीको शिक्षामा अभिभावकको भूमिकामा केही शब्द राखिदिनुहुन्छ कि?
धन्यवाद सर। अब सबभन्दा पहिले त उनीहरूको सुरक्षाको विषयमा हामीले भर्खरै चर्चा गऱ्यौँ। जिम्मेवारी कसको भन्नेतिर हामी अब विशेष छलफलमा अगाडि बढ्दैछौँ। जिम्मेवारी सबभन्दा पहिले त परिवारको नै हुने भयो। विद्यालयमा छोरा वा छोरीलाई पठाइसकेपछि मेरो बालबच्चा, मेरो बालक अथवा छोरा या छोरी सानो छ, त्यो विद्यालयमा विभिन्न किसिमका चाहिँ समस्याहरूमा पर्न सक्छ र विद्यालयमा अरू बालबालिकाहरूले उसलाई पनि दुःख दिन सक्छन्। शिक्षकहरूको पहुँच नपुग्न सक्छ, किनभने धेरै बालबालिकाहरू विद्यालयमा हुने, शिक्षकका काम जिम्मेवारी घन्टीहरू पनि धेरै हुने, काममा व्यस्त हुने इत्यादि कारणले समस्याहरू आउन सक्छन् भनेर विद्यालयभित्र बालबच्चा पठाउने जो अभिभावकहरू हुनुहुन्छ, ती अभिभावकहरू, ती आमाहरू, ती बुवाहरू, ती बाजेबजेहरू, ती दाइभाइहरू जो हुनुहुन्छ परिवारका अभिभावकहरू, अभिभावक विद्यालयभित्र बच्चा पठाइसकेपछि त्यहाँ चाहिँ सबै कुराहरू ठिकठाक हुन्छ भनेर निश्चिन्त भएर घरमा नबस्न म अनुरोध गर्दछु। किनभने आफ्नो बच्चाको चिन्ता आफैले लिनुपर्छ। भोलि विद्यालयमा कुनै घटना भएर बालबच्चा चाहिँ अपाङ्ग भयो, एक्सिडेन्ट भयो, भर्खरै सरले मृत्युको कुरा गर्नुभयो, त्यस्ता घटनाहरू यदि विद्यालयमा भयो भने सबभन्दा ठुलो क्षति परिवारलाई नै हुन्छ। परिवारलाई क्षति हुनु भनेको सबभन्दा ठुलो अभिभावकको क्षति हो। त्यसतर्फ हाम्रा आदरणीय अभिभावकजीहरू सबै सचेत रहनुपर्ने हुन्छ। किनभने तपाईँहरूले बालबालिकाहरूलाई धेरै पैसा तिरेर महँगा स्कुलहरूमा पठाउनु भएको छ, सरकारी स्कुलमा पठाउनु भएको छ, त्यहाँ टिचर छन्, त्यहाँ म्यानेजमेन्ट छ, सबै कुराहरू छ। तर तपाईँहरू सबैभन्दा पहिले मुख्य जिम्मेवारी तपाईँहरूकै हो, अभिभावककै हो। किनभने बालबच्चाहरू विद्यालयभित्र चाहिँ पूर्ण रूपमा सुरक्षित छन् नै भनेर तपाईँहरूले ग्यारेन्टी दिएर नबसिरहनको लागि म अनुरोध गर्दछु। किनकि समस्याहरू आउन सक्छन्। विद्यालय भनेको एउटा ठुलो परिवार हो। त्यहाँभित्र चाहिँ सयौँ बालबालिकाहरू हुन्छन्। त्यहाँ टिचरहरू विभिन्न चाहिँ किसिमका विभिन्न ब्याकग्राउन्डका टिचरहरू पनि हुने अवस्था रहन्छ। सबैका मनोदशा भावनाहरू एकै नहुन सक्छन् र बालबालिकाका सबै अभिभावकका बालबालिकाप्रति सबै शिक्षकहरू संवेदनशील नहुने स्थिति पनि हुन सक्छ। किनभने यो मनोवैज्ञानिक कुरा हो, अन्तरात्माको कुरा हो। जसको मनमा दया हुन्छ, धर्म हुन्छ, त्यो मान्छेले अरूका बालबच्चा पनि मेरा बालबच्चा सरह नै हुन् भनेर विशेष ध्यान दिन्छ। यदि त्यसो दिएन, समस्या भयो भने सबभन्दा ठुलो क्षति परिवारले बेहोर्नुपर्छ र आफ्नो बालबालिका विद्यालयभित्र प्रवेश गरेर पढेको छ कि छैन, त्यसको अवस्था के छ, त्यसमा त्यसका के समस्याहरू छन्, यसतर्फ हाम्रा अभिभावकहरू विशेष जिम्मेवार हुनको लागि म विनम्र अनुरोध गर्दछु। मैले पनि लामो समयसम्म विद्यालयमा पढाउँदै गर्दा धेरै समस्याहरू आए। कतिपय अवस्थाहरूमा विद्यार्थीहरूमा आपसमा चाहिँ लडाइँ झगडा हुने र विद्यालयभित्र विभिन्न अप्रिय घटनाहरू हुने मैले चाहिँ देखेका भोगेका समस्याहरू हुन्। त्यसैले अभिभावकहरू सचेत रहनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसको साथसाथै हाम्रा शिक्षक मित्रहरू, शिक्षक शिक्षिका मित्रहरू, किनभने सधैँ रमाइलो हुँदा त राम्रै हुन्छ, बा कुनै अप्रिय घटना घटेन भने तपाईँ हामी ठिकै ठाउँमा छौँ, हाम्रो पेसा राम्रै हो, हामीले जसोतसो आफ्नो चाहिँ काम जिम्मेवारी वहन गरि नै राखेका छौँ। तर कहिलेकाहीँ यस्ता किसिमका घटनाहरू, यस्ता किसिमका परिस्थितिहरू सिर्जना भइदिन्छन् जुन कुरा हाम्रो जिम्मेवारीभित्र पर्यो र कुनै अप्रिय घटना घट्यो भने त्यस्तो अवस्थामा खास गरिकन शिक्षकहरू पनि विशेष किसिमले अप्ठ्यारो परिस्थितिमा, अप्ठ्यारो समस्याहरूमा पर्न सक्ने सम्भावना हुन्छ। किनकि हाम्रो पेसा, रोजगारी हाम्रो जिम्मेवारी हो र बालबालिकाहरूलाई सबभन्दा पहिले हामीले सुरक्षित राखौँ। विशेष गरी साना बाल विकासदेखि लिएर नर्सरी, एलकेजी, कक्षा 1, 2, 3 सम्मका साना बालबालिकाहरूको विषयमा म केन्द्रित छु। किनभने त्यो अवस्था अत्यन्त संवेदनशील अवस्था हो। यही बेलामा बालबालिकाहरू लड्ने, झैझगडा गर्ने, आपसमा विभिन्न किसिमका अवाञ्छित गतिविधि गर्ने, उनीहरू शारीरिक मानसिक रूपमा परिपक्व हुँदैनन् र त्यो बेला विभिन्न किसिमका समस्याहरूमा बालबच्चाहरू स्वयं पर्ने, आफूलाई प्रोटेक्सन गर्ने, आफूलाई सुरक्षित गर्ने, आफू संरक्षित हुने सम्मको ज्ञान उनीहरूमा हुँदैन। त्यस्तो अवस्थामा विद्यालयभित्र अभिभावकजीहरूले जिम्मेवारी दिएर पठाएका हाम्रा सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, हाम्रा बालबालिकाहरू पूर्ण रूपमा सुरक्षित छन् भन्ने उद्देश्यका साथ, अत्यन्त विश्वासका साथ आफ्ना सन्ततिहरू हजुर हाम्रो हातमा पारेर उहाँहरू जानुहुन्छ र त्यसपछि उनीहरूको सुरक्षा गर्ने जिम्मा हाम्रो हो र त्यो सुरक्षा चाहिँ ठिक ठिक ढङ्गले गरेर उनीहरूलाई बचाउने, प्रोटेक्सन गर्ने काम हामीले गर्न आवश्यक छ। र त्यसको साथसाथै कतिपय अवस्थामा के देखिन्छ भने बालबालिकाहरूलाई स्कुलमा पठाइसकेपछि सरहरूले पढाउनुहुन्छ, विद्यालयमा सरहरूले पढाइसकेपछि सबै काम सम्पन्न हुन्छ, यो सरहरूको जिम्मेवारी हो भन्ने जुन मानसिकता छ त्यो मानसिकतालाई पनि हामीले त्याग्नुपर्छ। किनभने एउटा टिचरले एउटा कक्षामा धेरै बालबालिकालाई पढाउनु पर्ने हुन्छ। विभिन्न क्षमता भएका, विभिन्न संस्कार बोकेका परिवारका बालबालिकाहरू विद्यालयमा आउँछन्, उनीहरूका लर्निङ क्यापासिटीहरू फरक हुन्छन्, उनीहरूको गतिविधिहरू फरक हुन्छन्, मनोदशाहरू फरक हुन्छ। त्यसैले सबै कुरालाई एउटा टिचरले कक्षा कोठाभित्र सम्बोधन गर्न गाह्रो हुन्छ। त्यसैले बालबालिकाहरूको शैक्षिक, मानसिक संवेगात्मक विकासको लागि विशेष गरिकन अभिभावकले पनि घरमा पनि आफ्नो बालबालिकाको पठन पाठन के सिक्यो, के पढ्यो र त्यसको चाहिँ लर्निङ प्रक्रिया कसरी गइराखेको छ र विद्यालयमा पठाइसकेपछि उसको शैक्षणिक गतिविधिहरू के छ, उसका आचरण बानी व्यवहारहरू के छन् इत्यादि कुराहरूमा अभिभावक पनि विशेष चिन्तित हुनुपर्छ।
घात्मक
र किनभने सिकाइ भन्ने कुरा एउटैले मात्र प्रयास गरेर हुँदैन। किनकि उमेर पुगिसकेपछि 8, 9, 10 कक्षामा गइसकेपछि केही जिम्मेवारी लिन हाम्रा बाबु नानीहरू पनि आफै पनि तयार हुन्छन्, आफै बुझ्छन् र त्यहाँ गइसकेपछि पढाइ लेखाइप्रति अलि सचेत हुन्छन् र आफ्ना गतिविधिहरूलाई उनले आफै नियन्त्रण गर्न सक्छन् र अप्ठ्यारा परिस्थितिबाट उनीहरू आफैले आफैलाई सेफ र सुरक्षित गर्न सक्छन्। तर साना बालबालिकाहरू पढेमा के हुन्छ, नपढेमा के हुन्छ भन्ने पनि उनलाई ज्ञान हुँदैन। त्यसैले उनीहरूलाई हरेक हिसाबले अगाडि बढाउनको लागि परिवारको सबभन्दा मुख्य हात हुन्छ र त्यसको साथसाथै विद्यालयमा शिक्षकहरूले पनि अत्यन्त संवेदनशील भएर आफ्नो पेसाको गम्भीरता, आफ्नो पेसाको जिम्मेवारीलाई विशेष ध्यान दिएर काम गर्न आवश्यक देखिन्छ सर।
हस् सर, धन्यवाद। सरले चाहिँ धेरै कुराहरू भन्नुभयो। सरले भने जस्तै सबभन्दा पहिला सुरक्षा हुनु पर्यो, त्यसपछि अब विद्यालयले त गर्छ गर्छ, तर पनि विद्यालयलाई झकझगाउनु जरुरी छ। बेला बेलामा कम्युनिटी स्कुल जुन समुदायको विद्यालयमा त अब जुन बेला पनि आयो, समुदायको स्कुल हो, हाम्रो स्कुल हो, अनि हामी कुनै पनि बेला आउन सक्छौँ। आउने, शिक्षकहरूसँग बस्ने, आफ्नो छोराछोरीको प्रगति विवरणहरू बुझ्ने, अनि घरमा पनि बढी मात्रामा चाहिँ समय दिने। सबभन्दा पहिला आफूमा सुधार ल्याउनु पर्यो। परिवार पहिलो पाठशाला हो, अभिभावक पहिला शिक्षक हुन्। त्यही भएर हरेक अभिभावकले मैले जन्माइदिएँ, स्कुल पठाएको छु, खान दिएको छु, अब के गर्न सकिन्छ भनेर सोच्नु भएन कि आफू लागिरहनु पर्यो। कति वर्षसम्म लाग्ने भन्ने पनि कुरा हुनसक्छ, लागिरहनु पर्यो। लागिरहनु पर्ने जबसम्म कि अभिभावकलाई यो महसुस हुँदैन कि अब मेरो छोरो मेरो छोरी बिग्रिँदैन, यसले बुझ्ने भयो, जान्ने भयो भन्नेसम्म हुँदैन, तबसम्म उनी लागिरहनुपर्छ। सन्तान हाम्रा हुन्, अभिभावकका हुन्, अरूले चाहिँ त्यस्तो जिम्मेवारी वहन गर्न नसक्ला, तर सृजनात्मक वातावरण पनि घरमा तयार पार्नु पर्यो। म चुरोट खान्छु भने पनि सकेसम्म मैले चुरोट छोड्नु पर्यो या मैले लुकेर चुरोट खानु पर्यो, त्यसलाई के फरक पर्छ भनेर चुरोट किन्न पठाउनु भएन। छोराछोरीले साँझसम्मको पुरै बिहानदेखि साँझसम्मको एउटा टाइट सेड्युल योजना बनाइदिनु पर्यो। बाबु तँ यति बजे उठ्नुपर्छ, तैँले यति बजे होमवर्क गर्नुपर्छ। घर आइसकेपछि पनि स्कुलबाट अभिभावकले साँझ एकछिन खेल्न दिएर त्यसपछि मेरो स्कुलको होमवर्क होला बाबु, घोक्ने मात्रै छ कि लेख्ने मात्रै छ कि अनि दुवै छ कि छैन भन्ने कुराहरू बुझेर उनलाई राम्रै पठन पाठनमा लगाउनु भयो भने मलाई लाग्छ चाहिँ राम्रो प्रगति हुन्छ। साना बच्चाहरूलाई अलिक बढी मात्रामा गर्ने भएको हुनाले अघि सरले भन्नुभएको हो। आज चाहिँ हाम्रो समय अभावको हुनाले हामीले यसलाई यो भागलाई यहीँ राख्छौँ। हामी निरन्तर हामी शिक्षक हौँ। यो विषय हाम्रो रुचिको विषय पनि हो, हाम्रो व्यवसायबाट पनि जोडेको हो। जनचेतनाका कार्यक्रम जरुरी छ। सिकाइ भन्ने कुरा बडा गाह्रो कुरा हो। सिकाउनु र सिक्नु एउटा संवेदनशील कुरा हो। यसले सानो कुराले पनि असर पार्छ। एउटा पार्टी, धुमधडाका, अलिकति पैसाको अभाव, धेरै कुराले पनि असर पार्छ। त्यही भएर हामी विषयमा छलफल गर्दै रहौँला। आजलाई हामी बिदा भयौँ। धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।